हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु र मैले आज के के गरेँ त त्यो देखाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनुहोस् है त। तपाईहरु आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। यहाँ मेरो सानी चाहिँ मस्त बसिरहेछ। यसको बस्ने स्टाइल खतरा छ। यसै गरी यता हुनुहुन्छ मेरो छ्यामा। छ्यामा पनि बिजी हुनुहुन्छ। अनि उनी त झन् बिजी भइहाल्यो। ओइ आए बाबा आए, मम्मीलाई बोलायो, मम्मीलाई बोलायो तिमीले? फेरि बोलाइदेऊ न। मम्मी भन न, मम्मी भन त, छिटो छिटो भन। म आउँदिनँ, आउँदिनँ म त। कुरिलोको दाना छर्न गइरहेको छु। यो दाना चाहिँ मलाई मेरो नानाले लुबुबाट पठाइदिनु भएको। अब म यसलाई चाहिँ दानालाई चाहिँ रोप्छु, हेरौँ कहिले उम्रिन्छ, कस्तो उम्रिन्छ, म तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ यहाँ रोप्ने, सानी तिमी पनि हेर्ने, रोप्ने भएर माटो तयारी गरेँ। अब यो दाना नानाले त थोरै रोपेर ट्राई गर भन्नुभएको थियो। अब म थोरै चाहिँ रोप्दिनँ, धेरै नै रोप्छु। सातवटा रोपेँ यसमा, हेरौँ कतिवटा उम्रिन्छ, कहिले उम्रिन्छ। यसरी पो रोप्नु पर्यो सजिलो। मैले चाहिँ चारवटा गमलामा कुरिलोको बिउ छरेको छु। हेरौँ कस्तो हुन्छ, उम्रिन्छ उम्रिँदैन। नयाँ बिउ हो यो, भर्खरै पाकेको, हिजो मात्रै मकहाँ आइपुग्यो। आज मैले रोपिदिइहालेँ। अब कति दिनमा उम्रिन्छन् यिनीहरू। अनि यहाँ त मैले यसरी यहाँ घारीहरू थियो, अब सर्पको डर भयो, दुईवटा ठुल्ठुलो सर्प आयो मकहाँ। अनि त्यही भएर मैले यो घारीहरू चाहिँ लडाइदिएर यहाँ चाहिँ यो ड्रागन फ्रुटको हाँगाहरू पलाइरहेको थियो, काटेर यहाँ रोपिदिएको छु, हेरौँ। अनि मलाई मेरो नानाले भन्नुभएको, यसलाई चाहिँ खुल्ला ठाउँमा राख्नु हुँदैन अरे, अलिक ओझेल पर्ने ठाउँमा राख्नुपर्छ अरे। सिधै पानी परेर यसलाई चाहिँ असर नगर्ने ठाउँमा, अनि घाम पनि पर्ने, घाम पनि देखा पर्ने अनि ओझेल पनि पर्ने। सो मैले यहाँ राखेँ यसरी। मैले चाहिँ घिरौला साग पनि टिपेँ। यो घिरौला त बजारमा पनि किनेर खान पाइहालिन्छ, साग चाहिँ पाइँदैन। त्यही भएर मैले चाहिँ धेरै नै साग टिपिरहेको छु यसपालि। औ, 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 औ। अब यिनीहरू पनि बास बस्ने बेला भयो। घर घरमा जाऊ तिमीहरू। अब खाना दिइसकेँ मैले साँझको। अब यिनीहरू चाहिँ अब यिनीहरूको वासस्थानमा जान बाँकी छ।
मेरो सानी चाहिँ हेर न, पङ्खामा नबसेर ओह्राएर बसिरहन्छ। यिनी त साह्रै नहुने छ। अब यसलाई केलाएर टक्क राखेर भोलि चाहिँ यसको बन्दोबस्त गर्नुपर्ने हुन्छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई चाहिँ छुटिन चाहन्छु। हामी सबैको समय शुभ रहोस्। Bye bye, see you soon.